कुनै घरमा कुनै बुहारी खुसी भएर पसेको रेकर्डै छैन अहिलेसम्म। मान्छेहरूले बाहिर मुखुन्डोमा मुस्कुराएर के गर्ने, भित्र भनेको कहिले पनि खुसी भएर कुनै पनि बुहारी पराई घरमा घुस्नै सक्दैन। चाहे लभ गरेर बिहे गरोस्, चाहे मागी बिहे गरोस्, एरेन्जमेन्ट जोसुकै होस्। हरेक परदेशीहरू थोरै स्यालेरीदेखि लिएर करोडौँ स्यालेरी भएको मान्छेहरू पनि दुखी हुनुमा बराबर छ कि। धेरै मान्छेहरू त, धेरै पैसा कमाउने मान्छेहरू त सुखी भएर घर फर्केको एकजना व्यक्तिको रेकर्ड दिनुहोस् त, कोही पनि छैन। उसले त तपाईँलाई आशा गरिराखेको छ भने तपाईँले पनि आफ्नो आशा उसलाई दिनु भने आशामा अर्को आशा थपिन्छ, त्यो आशा फर्केन भने तपाईँ निराशा हुनुहुन्छ। होइन, कसैले आशा गरेको छ भने आफ्नो आशा उसलाई नदिनुहोस्, उसलाई सहयोग दिनुहोस्। कसैलाई सहयोग भनेको बिना आशा कुनै पनि चिज अर्कालाई समर्पण गर्नु भनेको नै सहयोग हो। नमस्कार, म चारखोले सिसी लिङदमको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ केजेस अनलाइन टिभीमा। आज मैले एउटा विषय लिएर आएको छु, जुन विषय हरेक प्रश्नहरू बिचको एउटा प्रश्न, जुन मेरो छोरीले मलाई क्वेसन गरिराखेको एउटा क्वेसन, जुन क्वेसनको हल मेरो छोरी जस्तै थुप्रै छोरीहरूलाई काम लाग्न सक्छ, अथवा मेरो छोरीको लागि मात्रै होइन, यहाँहरू सम्पूर्णको लागि पनि आज एउटा टपिक्स राख्नेवाला छु। ड्याडी, मान्छेहरू किन दुखी हुन्छन्? यो मेरो छोरीको प्रश्न हो। त मैले छोरीलाई के भने भने, आशा, मान्छेले हरेक चिजको जब आशा गर्छ तब त्यो हरेक आशाहरू निराशामा परिणत हुनु नै दुखी हुनु हो। मैले भन्दै गरेको कुराहरू छोरीले सुन्दै गई। हामी हरेक हप्ताको फ्राइडे छोरीसँग 2 घन्टादेखि 3 घन्टासम्म यस्तै कुराहरूको बहस गर्छौँ बाहिरी ज्ञानबारे। मेरो फ्राइडे छुट्टी हुन्छ, हरेक हप्तामा फ्राइडे मात्रै छुट्टी, अरू बेला ड्युटी। मेरो फ्राइडेको मौका पारेर छोरीले मलाई धेरै क्वेसनहरू गर्छ, गरिरहन्छ। त्यसमध्येको मान्छेहरू किन दुखी हुन्छन्, मलाई यो क्वेसनको एन्सर दिनु धेरै गाह्रो लागेको थियो र यो क्वेसनको एन्सर हरेक मेरो छोरी जस्तो हरेक छोराछोरीहरूलाई म भन्न चाहन्छु। कुनै पनि चिजको आशा गरेर मान्छेले जब कसैलाई पैसा दिन्छ अथवा जब कसैलाई केही कुरा दिन्छ र त्यो दिएको त्यसको परिणाम भनेको चाहिँ नदिनुमा अथवा निराशामा परिणत हुनु नै दुखी हुनु हो। वास्तवमा हामी फ्युचरको आशा गर्छौँ, त्यो फ्युचरमा हामीले त्यो गर्न सकेनौँ भने त्यो हाम्रो आशा भङ्ग हुन्छ, हामी दुखी हुन्छौँ। हाम्रो विगतहरू त्यसरी आएर अहिले वर्तमानसम्म टुङ्गिएको छ, त्यसलाई हेर्दा पनि थाहा हुन्छ। कुनै प्रेमिकाले प्रेमीसँग केही कुराको आशा गरेको हुन्छ, कुनै प्रेमीले प्रेमिकासँग केही कुराको आशा गरेको हुन्छ। जब त्यो आशा पुरा हुँदैन त्यस पछाडि धोकामा परिणत हुन्छ। कुनै पनि चिजको धोका खानु भनेको हार मान्नु हो। हरेक हारहरूको अर्थ नै धोका हो। कुनै पनि चिजमा हार खानु अथवा कुनै पनि चिजमा धोका खानु भनेको यी पर्यायवाची शब्दहरू हुन्। जस्तै मान्छेहरूले प्रेम गर्छन्, म तिमीसँग प्रेम गर्छु, तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना मर्छु भन्ने जोडीहरूले अचानक उनीहरूको प्रेम सफल भएपछिको त्यस पछाडिको घडीहरू हेर्नुहोस्। बिहे गर्छन्, बिहे गरिसकेपछि ती दाम्पत्य जोडीहरूको स्टोरी सुन्नुहोस्। त्यस पछाडि बिहे गरेको 3-4 दिन पछाडि नै घरकी श्रीमतीले के भन्छन् श्रीमानलाई, मैले तपाईँलाई यस्तो आशा गरेको थिएँ, यस्तो यस्तो दिन्छु भनेर, यस्तो यस्तो गर्छु भनेर, यसरी सुखमा राख्छु भनेर मलाई बिहे गर्नुभएको होइन, खोइ त अनि त्यो कहाँ छ? मलाई झुक्क्याएर बिहे गर्नुभयो, फसाउनु भयो, यस्तो कुराहरू गर्छ किन? उसले जति पनि गरेको आशाहरू थियो, त्यो आशाहरू कुनै पनि केटीको, चाहे त्यो ताजमहलभित्रै पसोस् बुहारी भएर, उसले त्यो गरेको आशा कुनै घरमा पनि हुँदैन। पराई घरमा कुनै घरमा कुनै बुहारी खुसी भएर पसेको रेकर्डै छैन अहिलेसम्म। मान्छेहरूले बाह्र मुखुन्डोमा मुस्कुराएर के गर्ने, भित्र भनेको कहिले पनि खुसी भएर कुनै पनि बुहारी पराई घरमा घुस्नै सक्दैन। चाहे लभ गरेर बिहे गरोस्, चाहे मागी बिहे गरोस्, एरेन्जमेन्ट जोसुकै होस्। त्यो कारण के छ भने हरेक छोरी मान्छेले, हरेक एउटा बुहारीले भनेको चाहिँ घरमा पराई घर जाँदै गर्दाखेरि, माइती घर छोडेर जाँदै गर्दाखेरि एउटा आशा बोकेर गएको हुन्छ। त्यो ठाउँमा त यस्तो होला, म यस्तो सुख पाउँछु होला, अथवा मेरो श्रीमानले यसरी माया गर्नुहुन्छ होला, अथवा त्यहाँ श्रीमान त्यहाँको नन्द भाउजू सबै कस्तो, त्यो ठाउँ कति रमाइलो होला। त्यो केही पनि हुँदैन क्या उसले सोचे जस्तो। त्यो आशा हो नि। यदि उसले मेरो जिन्दगी जसरी चल्थ्यो त्यसरी चल्यो र जसरी चल्छ त्यो त्यसरी नै चल्नेवाला छ, जे हुनेछ राम्रैको लागि हुनेछ भनेर उसले कन्फिडेन्स एउटा लिएर बिना आशा उसले कसैलाई जीवन समर्पण गरेको खण्डमा ऊ कहिले पनि दुखी हुन सक्दैन। बिना आशा कसैलाई जीवन समर्पण गर्नु त्यो हो प्रेम। तर बिना आशा कोही विवाह गरेर जानै सक्दैन, कसैलाई ल्याउनै सक्दैन। अब श्रीमान किन रिसाउँछ छोरी श्रीमतीमाथि? फल्ने फल्ने तिमीलाई मैले यस्तो यस्तो गर्छौ भनेर यसरी गर्न जाउँ, जस्तै मेरो लाइफमा तिमी आउँछौ म खुसी हुन्छु, म जीवनमा के अगाडि बढ्न सक्छु भन्ने आशले मैले तिमीलाई ल्याएको थिएँ। तिमीले त यस्तो गर्छौ त्यस्तो गर्छौ, च्याङच्याङ गर्छौ, हरेक कुरा मलाई क्याङ क्याङ गरिरहन्छौ, यस्तो भन्छौ त्यस्तो भन्छौ, हिजो त यस्तो थिएन, त्यस्तो माया गर्छु यस्तो त्यस्तो भन्थ्यौ। त्यो श्रीमानले त्यसरी भन्ने जरुरी के छ? किनभने उसले पनि केही आशा गरेर त्यो श्रीमतीलाई ल्याएको हुन्छ। ल्याएपछि घर झगडा केमा हुन्छ? आशाको पछाडि घर झगडा हुन्छ। आशाको पर्दा पछाडि साँच्ची नै सत्य दृश्य चाहिँ त्यसरी लुकेको हुन्छ। आशा भन्ने चिज त्यस्तो हो। त्यसको मतलब कुनै पनि विद्यार्थीले आशा गरेर परीक्षामा आफूले परीक्षा दिएको हुन्छ, त्यो आशा गर्नु नराम्रो होइन नि। फेरि हरेक चिजको सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन् र प्राय गरेर परीक्षाकै पनि कुरा गरौँ, धेरै विद्यार्थीहरूलाई काम दिन्छ। परीक्षामा भनेको चाहिँ मान्छेहरूले ए प्लस ल्याउने आशामा परीक्षा दिएको छ भने त्यो मान्छे जरुर पछुताउनेवाला छ ऊ पास भए पनि, किनभने उसको बी प्लस आयो, ए प्लस ल्याउनु थियो। कति मान्छेहरूले हे भगवान् म चाहिँ पास मात्रै हुनु पाए पनि हुन्थ्यो भन्ने कुरा एक्सेप्ट गरे, उनीहरूले आशा गरेका हुन्छन्। कसैलाई भने चाहिँ ए प्लसै ल्याउनु पर्ने, यदि बी प्लस भयो भने घरमा बुवा आमाले कराउने, ए छोरी ए छोरा तैँले ए प्लस ल्याउनै पर्छ, फल्ना फल्नालाई जित्नुपर्छ। त्यसो भएपछि के गर्छन्, बुवा आमाको खुसीको लागि पनि ए प्लस ल्याउनै पर्छ उसले। यदि उसले ए प्लस ल्याएन भने उसको मार्क्स घट्छ अनि उसको इज्जत जान्छ। त्यस्तो पनि हुन्छ। हरेक आशाको पछाडि अर्को आशा जोडिएर आएको हुन्छ। त्यही भएर हामीलाई बाँच्न गाह्रो हुन्छ, गुनासो आउँछ अनि हामी दुखी हुन्छौँ। हामीले भनेको धेरै अङ्क ल्याउने भन्दा पनि धेरै ज्ञानको कन्फिडेन्स कसरी बटुल्ने, हामी कसरी सक्सेस हुन्छौँ, को हामी जति पनि सक्छौँ, हामीले सक्ने हिम्मतको कन्फिडेन्स कति छ, त्यसमा हामी के गर्न सक्छौँ, कतिसम्म गर्न सक्छौँ, त्यो हो क्या सफलता। हामीले जति गर्न सक्छौँ त्यति गर्ने र जे छ त्यसमा भनेको चाहिँ सन्तुष्ट हुने र सन्तुष्टि हुने कोसिस गर्ने हो भने हामी कहिले पनि दुखी हुँदैनौँ। दुखी हुने जस्तै अब म परदेशको बारेमा परदेशी दाजुभाइहरूको लागि एउटा इक्जाम्पल, यहाँहरू परदेशमा हुनुहुन्छ, तपाईँहरूलाई पनि काम लाग्न सक्छ। जस्तै हरेक परदेशीहरू थोरै स्यालेरीदेखि लिएर करोडौँ स्यालेरी भएको मान्छेहरू पनि दुखी हुनुमा बराबर छ कि। धेरै मान्छेहरू त, धेरै पैसा कमाउने मान्छेहरू त सुखी भएर घर फर्केको एकजना व्यक्तिको रेकर्ड दिनुहोस् त, कोही पनि छैन। यो महिनामा 500 सेलरी खाने मान्छेहरूको सोचाइ, ओहो यार 1000 रुपियाँ सेलरी भएदेखि त यसो खाना बस्न गरेर चाहिँ अलिअलि घरमा पठाइन्थ्यो भन्ने उनीहरूको कति ठुलो सङ्कल्प हुन्छ, उनीहरूले पाउनै सक्दैन, त्यही भएर दुखी हुन्छन् उनीहरू। 1000 रुपियाँ सेलरी हुने मान्छेहरू, ओ भगवान् उसको भनेको 2000 सेलरी छ, त्यति भएदेखि सायद म यसो 1200-1500 घरमा पठाउँथेँ, 400-500 यताउता गरेर म चियाखाजा खान्थेँ, त्यति भएदेखि त हुन्थ्यो भन्ने उसले मनमा सोचेको हुन्थ्यो, पटक्कै हुँदै हुँदैन। त्यो गुनासोले गर्दाखेरि ऊ निराश हुन्छ, दुखी हुन्छ, जहिले तहिले दुखी भइरहन्छ ऊ परदेशमा। 5000 सेलरी हुने मान्छेको पनि हालत त्यही छ। ओ गड, मेरो यति ट्यालेन्ट त छ, मैले यति वर्षसम्म यहाँ सङ्घर्ष गरेँ यो कम्पनीमा, मेरो कमसेकम 10,000 15,000 हुनुपर्ने। हेर त्यो सुपरभाइजरको केही नगरी बसिरहेको हुन्छ, त्यसको 20-30 हजार छ यार, मैले यति रात दिन काम गर्छु र पनि हुँदैन, मेरो पनि त्यो बराबर हुनुपर्ने हो नि। उसले त्यो जो सोचिरहेको हुन्छ त्यो उसको लागि कहिले हुँदै हुँदैन कि, किनभने आफूले सोचेको भन्दा बेसी आशा गर्नु भनेको चाहिँ आफै निराश हुनु हो, आफै गिर्नु हो। अब कुरा के हुन्छ भने हरेक परदेशीहरूले भन्छ ठुल्ठुलो सुटकेसमा अटेजभरि पैसा बोकेर फर्किने मान्छेहरू र नाङ्गै भुङ्गै भएर बिना पैसा परदेशबाट फर्किने मान्छेहरूको गुनासो लगभग लगभग बराबरीको हुन्छ। त्यो एउटा मना बोराभरि, एउटा ठुलो बोराभरि पैसा कसेर भारी बोकेर घरमा फर्किने मान्छे पनि खुसी हुँदैन। किन? किनभने उसले यदि महिनाको 2 लाख कमाएर कमाएको छ, उसको कमाइ छ भने उसले सोचेको हुन्छ 4 लाख। 4 लाख महिनामा कमाउने मान्छेहरू पनि छन् नि नेपालीहरू परदेशमा। त्यो मान्छेको आशा हुन्छ 8 लाख। भन्नुहोस्, 8 लाख मान्छे, 8 लाख हुने मान्छेको 16 लाख हुनु स्वाभाविकै होइन र? 16 लाख सेलरी हुने मान्छेको 32 लाख हुनु स्वाभाविकै हुँदैन र? 1 करोड महिनामा कमाओस्, त्यसको 2 करोडको सपना एक महिनामा हुनु के स्वाभाविक होइन र? भन्नुहोस्, खुसी कहाँ छ? मलाई देखाउनुहोस् त, खुसी छँदै छैन। आशा, हरेक चिजको सङ्कल्पपछि राखेको आशाले मान्छे निराश हुन्छन्, चाहे उसको जतिसुकै धेरै होस्। एउटा राम्रो कहानी यहाँहरूलाई सुनाउँछु है। जस्तै एउटा घरमा बुढा बुढी थिए। ऊ बुढो भनेको चाहिँ धेरै बिजनेस गर्ने मान्छे। उसले एउटा ठुलो एउटा मेला बजार लाग्यो, त्यसमा भनेको उसले केही पैसा लगानी गर्यो। उसले लगानी गरेको जम्मा जम्मी 10 लाख लगानी गर्यो। 10 लाख लगानी गरिसकेपछि उसले के गर्यो भने हो त्यो मेला बजार सिद्धियो। अनि त्यस पछाडि उसले घर फर्केर आयो 10 लाख लगानी गरिसकेपछि। अनि ऊ रातभरि सुतेन। मैले त्यत्रो पैसा लगानी गरेको, मलाई भनेको 6 लाखको घाटा भयो भनेर ऊ रातभरि सुत्न सकेन। उसको बुढी पनि सुतेन, किनभने श्रीमानको टेन्सन छ, श्रीमती सुत्न सक्छ र? कहिले सुत्न सक्दैन। त्यस पछाडि के भयो भने त्यहाँ एउटा साधु, एउटा फकिर भनौँ न, घुम्दै घुम्दै त्यो घरमा आयो। अनि उसले सोध्यो, के भएर उहाँलाई त्यस्तो चिन्ता छ तपाईँको श्रीमानलाई भन्दाखेरि श्रीमतीले बतायो, हेर्नुहोस्, मैले त हामीले लगाएको 10 लाखको लगानीमा 4 लाख मैले फाइदा देखिरहेको छु, तर उहाँले भन्नुहुन्छ 6 लाख घाटा लागिराखेको छ। अब म कसरी सम्झाउँ उहाँलाई, 4 लाख त हामीलाई स्योर फाइदा भइरहेको छ, तर 6 लाख घाटा भयो भनेर उहाँ भनिराख्नु भएको छ। तपाईँ आफै सम्झाउनुहोस्। हामीले 10 लाख लगानी गरेकोमा 14 लाख जम्मा जम्मी हामीले जम्मा गऱ्यौँ, तर उहाँ भन्नुहुन्छ 10 लाख लगानी गरेकोमा 20 लाख आउनुपर्ने, 6 लाख त घाटा भयो नि भनेर भन्दै हुनुहुन्छ। अब तपाईँ नै सम्झाउनुहोस् उहाँलाई कसरी के भन्ने, कसरी सम्झाउने। त्यो फकिरले पनि त्यो बुढोको कुरा सुनेर अचम्म मान्यो। यस्तो मान्छेहरूलाई कुनै फकिरले सम्झाएर सम्झाउन सक्दैन, चाहे आकाशबाट धरतीमै अवतरित हुने कुनै भगवान्ले पनि यस्तो मूर्ख मान्छेहरूलाई सम्झाउन सक्दैन। मूर्खताको बीच आशा हुन्छ।
त्यो आशाले हरेक ठाउँमा मान्छेहरू निराशामा पुग्छन्। निराशा हुनु भनेको कहिल्यै पनि जिन्दगीमा के गर्नु नै नसकिने एउटा कुजेपनको एउटा माहौल, एउटा परिवेश जन्माइदिन्छ। त्यो परिवेशभित्र हामीले बाँच्नु साह्रै नै कठिन हुन्छ। चाहे हामी गरिब बनौँ, गरिबको पनि एउटै आशा धनी बन्ने, धनी मान्छेहरूको पनि एउटै आशा अझै ठुलो धनी बन्ने, अझै ठुलो कति, त्यो जति ठुलो भए पनि त्यति ठुलो कुनै पनि ठाउँ छैन जुन उनीहरूको आशा पुरा भओस्। भन्नुहोस्, कुनै पनि चिजलाई कसैले चाहे प्रेम गरौँ, चाहे कुनै पनि चिजको विषयलाई भनौँ, चाहे कसैलाई केही दिउँ, हामीले कुनै पनि आशा कसैलाई सहयोग गऱ्यौँ भने हामीले कुनै पनि आशा बिना हामीले खुसी भएर उसले दियोस् नदियोस् तर मैले दिएको भनेर उसलाई हामीले दियौँ भने त्यो ठुलो सहयोग हो। तर मैले सहयोग गरेँ उसले पछि मलाई सहयोग गर्छ गर्दैन भन्ने कुरा सोचेर कसैलाई सहयोग नगर्नुहोस्, त्यो सहयोग होइन, त्यो आशा हो। कसैले आफ्नो आशा, उसले त तपाईँलाई आशा गरिराखेको छ भने तपाईँले पनि आफ्नो आशा उसलाई दिनु भने आशामा अर्को आशा थपिन्छ, त्यो आशा फर्केन भने तपाईँ निराशा हुनुहुन्छ। होइन, कसैले आशा गरेको छ भने आफ्नो आशा उसलाई नदिनुहोस्, उसलाई सहयोग दिनुहोस्। कसैलाई सहयोग भनेको बिना आशा कुनै पनि चिज अर्कालाई समर्पण गर्नु भनेको नै सहयोग हो। जस्तै प्रेमी प्रेमिकाहरूको ठुलो झगडा, त्यस पछाडि घात प्रतिघात, धोका कहाँबाट हुन्छ भने कुरा त्यही हो। कसैलाई प्रेम गर्नुभयो तपाईँले, केटाले केटीलाई प्रेम गर्यो, केटीले केटालाई प्रेम गर्यो भने मलाई उसले धोका नदियोस् अथवा उसले मलाई भनेको धेरै माया गरोस्, उसलाई अरूलाई माया नै नगरोस् भन्ने जसको पनि हुन्छ कि। त्यसरी एउटा आशाले प्रेम गर्छन्। अब त्यो केटा अर्को केटीसँग लागेछ भने त्यो केटी जलिहाल्छ, किनभने त्यो उसलाई आशै हुँदैन कि त्यो उसलाई भनेको त्यो हेर्नै सक्दैन, उसले ईर्ष्याले जलिहाल्छ। किनभने त्यस पछाडि ईर्ष्याभन्दा अगाडि एउटा आशाको पर्दा लागेको हुन्छ कि कोहीसँग ऊ नबोलोस् भन्ने। त्यो त प्रेम भएन नि। प्रेम भनेको चाहिँ एक्लै अर्कालाई कुनै पनि आशा बिना प्रेम दिनु हो क्या, प्रेम गर्नु होइन। खासमा प्रेम गरिँदैन, प्रेम भनेको दिइन्छ। प्रेम भनेको चाहिँ भएर जान्छ, आफै हुने चिज नै प्रेम हो क्या। दिइने चिज कुनै पनि सौदागर चिजै होइन, कुनै पनि कसैले कसैलाई प्राइज दिने चिजै होइन प्रेम भनेको। प्रेम भनेको आफै हुन्छ, प्रेम भनेको चाहिँ आफै भएर जाने हो, एकले अर्कामा आफै समर्पित भएर जाने चिजलाई प्रेम भनिन्छ। गरिने चिजलाई प्रेम भनिँदैन, गरिने चिजलाई व्यवहार भनिन्छ। गरिने चिजलाई भनेको चाहिँ कुनै पनि के अरे एउटा बिजनेस जस्तै हो त्यो। प्रेम र बिजनेसमा के सम्बन्ध छ? छैन नि। हरेक प्रेममा एउटा बिना आशा गरिएको कुनै पनि चिज छ भने त्यसलाई प्रेम भनिन्छ। त्यो कुनै पनि रोगीलाई अथवा कुनै पनि व्यक्तिलाई भनेको चाहिँ कुनै पनि पीडितलाई हामीले सहयोग गरेको छ भने त्यो पनि प्रेम हो। बिना आशा कसैलाई केही दिनु, बिना आशा कसैलाई आफ्नो अपनाउनु, कुनै पनि आशा नराखी त्यसलाई भनिन्छ प्रेम। त्यस्तो प्रेम त हामीसँग कोहीसँग छैन। तपाईँ छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, त्यस्तो प्रेम तपाईँ कोहीसँग पनि छैन। कुनै न कुनै आशा तपाईँको प्रेमभित्र लुकेकै हुन्छ, त्यही भएर त बिछोड हुन्छ। यदि तपाईँले कसैलाई भोलि चाहे उसले मलाई छोडोस्, चाहे उसले मलाई अँगालोस्, जेसै गरोस् भन्ने एउटा बिना आशा तपाईँले कसैलाई प्रेम गर्नुहोस् त, जिन्दगीमा तपाईँलाई कसैले पनि धोका दिन सक्दैन। किनभने तपाईँलाई त्यो धोकासँग तपाईँसँग केही लिनु दिनु नै छैन। उसले चाहे धोका दियोस्, चाहे उसले मलाई माया गरोस्, मैले गरेको चिज भने उसले धोका दियोस्, मलाई माया गरोस् भनेर मैले दिएको चिजै होइन नि त उसलाई। भन्नुहोस् त ल, अब तपाईँ कहाँबाट धोका पाउनुहुन्छ? तपाईँ कहिले धोका पाउनै सक्नुहुन्न। उसले चोट दिए पनि तपाईँलाई ओके छ, उसले भनेको माया दिए पनि तपाईँलाई ओके छ। किनभने उसले मलाई यो दियोस् भनेर तपाईँले आशा गर्नुभएकै हुँदैन। कसैको साथ पाइयोस् भनेर तपाईँले कसैलाई प्रेम गर्नुभएकै हुँदैन।
प्रेम त सिर्फ प्रेम हो, कुनै आशा होइन। भन्नुहोस्, आजको टपिक्स यहाँहरूलाई कस्तो लाग्यो? आज मैले मेरो छोरीको धेरै जिज्ञासाहरू छन्, धेरै जिज्ञासाहरू मध्येको एउटा जिज्ञासा थियो। मैले मेरो छोरीलाई यही कुरा यसरी सम्झाएको थिएँ र यही कुरा मैले यहाँहरूलाई राखेँ र सायद यहाँहरूलाई पनि यो काम लाग्न सक्छ। यहाँहरूले पनि एकपटक सोच्नुहोस्, हामीले बिना आशा केही कुरा गरेका छौँ छैनौँ? हामीले बिना आशा, सकारात्मक आशा लिएर, यदि आशा लिए पनि अथवा बिना आशा कुनै पनि चिजको आफूले अपेक्षा नलिकन गरिएको कुनै पनि चिज छ, हामीले असम गर्न सकेका छौँ या आशा गर्नु कतिको राम्रो कुराहरू तपाईँले आफै सोच्नुहोला। आजको टपिक्स आशामा थियो, अथवा हामी मान्छे किन दुखी हुन सक्छ अथवा मान्छे किन दुखी हुन्छ भन्ने कुराको एन्सर हामीले गरिएको आशामा हो भन्ने कुरा मैले आज म यहाँहरूलाई राखेँ। र मेरो कुराहरू यहाँहरूलाई कस्तो लाग्यो, मेरो कुराभन्दा पनि यहाँहरूले एकपटक आफै सोच्नुहोस् आफ्नो लाइफलाई, यसको एन्सर खुद आउँछ, मैले या तपाईँले दिनु जरुरी छैन भन्दै आजको यो टपिक्सबाट म चारखोले सिसिलुङ्गा बिदा हुन चाहन्छु। यहाँहरूको कुनै पनि क्वेसन छ मलाई राख्न सक्नुहुन्छ। हस् त, आजको यो टपिक्सबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।